रेडियो खुला आकास 99.6 मेगाहर्जले जुम्ला सदरमुकाम खलंगामा तयार पारेको बिहान 8 बजेको स्थानीय खबरको संगालो जुम्ला खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई जुम्लासँगै छिमेकी जिल्लाहरू बाजुरा, कालीकोट, जाजरकोट, डोल्पा र मुहुका केही भूभागहरूमा सुन्न सक्नुहुन्छ। साथै तपाईले हामीलाई फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। जुम्ला खबर सुरु गरौं प्रमुख शीर्षकहरूबाट। जुम्लाकी पूर्णलक्ष्मीले जितिन् नेपालगंज हाफ म्याराथनको उपाधि। कनका सुन्दरी 6 को गोरुचौर आधारभूत विद्यालयमा आशिका फाउन्डेशनद्वारा न्यानो कपडा वितरण। दलित जेनजी अलायन्स जुम्लाको संयोजकमा पारस सुनार चयन। आधुनिकताले हराउँदैछन् कर्णालीका संस्कृतिहरू। नेपाली कम्युनिष्ट पार्टी जुम्लाको आज पालिका एकता सन्देश भेला हुने। सल्यानमा छिमेकीलाई बञ्चर प्रहार गरेको आरोपमा एकजना पक्राउ। कर्णालीको समृद्धिका लागि राजनीतिक र सामाजिक एकता आवश्यक रहेको मुख्यमन्त्री कणेलको भनाई। हुम्लामा सहुलियत मूल्यको खाद्यान्न कोटा थप। जाजरकोटका 52 वडाबाट अनलाइन प्रणालीबाट नागरिकताको सिफारिस सुरु। अन्यलमा फुखोट कर्णाली, सुर्खेतमा 2 महिनापछि नापी सेवा सुरु। र उपल्लो डोल्पाका बिरामी अस्पताल पुर्याउने सकस। कालीकोटमा गणित शिक्षक खोज्न 19 पटक विज्ञापन, सुविधा थप्दा पनि पाइँदैनन् विषयका शिक्षक।
ओहो, कस्तो राम्रो फोटो, त्यो पनि कति छिटो 2 मिनेटमै। फोटो त गतिलै छ नि।
गतिलो स्टुडियोमा गतिलै फोटो त खिच्दो छ।
कहाँ खिचेको?
मिडियामै नि विगत 24 वर्षदेखि सेवा दिँदै आएको पूर्णिमा डिजिटल फोटो स्टुडियो छँदैछ नि।
हजुर, हामी कहाँ urgent photo, passport photo, photo frame, lamination, photocopy, email, अनलाइनका सबै फारमहरू, छाप, डिजिटल आइडी कार्ड, विवाह कार्ड, भिजिटिङ कार्ड, प्रमाणपत्र छपाई, T-shirt print, top print, book binding, colour print, प्रिन्टरहरू तथा प्रिन्टहरूको मसी तथा स्टेसनरीका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ।
साथै किसानहरूको मागलाई मध्यनजर गर्दै स्याउका कार्टुन तथा टेप पनि सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
प्रोपाइटर रामप्रसाद बेलोबासे, मोबाइल नम्बर 9864796666।
र 087 520 097।
चन्द्रनाथ मावि गेट अगाडि, खलङ्ग बजार। पूर्णिमा डिजिटल फोटो स्टुडियो तथा अनलाइन सेन्टर, चन्द्रनाथ माविको गेट अगाडि, खलङ्ग बजार।
जुम्ला खबर अब विस्तारमा। जुम्लाको कनका सुन्दरी गाउँपालिका 6 स्थित आधारभूत विद्यालय गुरुचौरमा आशिका फाउन्डेशनले न्यानो कपडा वितरण गरेको छ। कर्णालीमा चिसो बढ्दै गएपछि बालबालिकालाई जाडोबाट जोगाउन भन्दै फाउन्डेशनले जुम्ला सहित दुर्गम क्षेत्रमा पुगेर न्यानो माया अभियान सञ्चालन गरिरहेको छ। विद्यालयमा अध्ययनरत 169 जना विद्यार्थीलाई जाडो काट्न आवश्यक न्यानो कपडा प्रदान गरिएको फाउन्डेशनले जानकारी दिएको छ। फाउन्डेशनले विशेष गरी कमजोर आर्थिक अवस्था भएका र कठ्याङ्ग्रिने चिसोले सबैभन्दा बढी प्रभावित हुने बालबालिकालाई प्राथमिकता दिएको छ। वितरण कार्यक्रममा विद्यालय प्रशासन, अभिभावक तथा स्थानीयवासीको उत्साहजनक सहभागिता थियो। स्थानीयहरूले कर्णालीको कठोर मौसममा यस्ता सामाजिक अभियानहरूले विद्यालय जाने वातावरण सहज बनाइदिने भन्दै आभार व्यक्त गरेका छन्। हामी कहाँ जाडो अत्याधिक हुन्छ, न्यानो कपडा पाएपछि अब हाम्रा बच्चाहरू ढुक्कले विद्यालय आउन सक्छन्, एक अभिभावकले भने। आशिका फाउन्डेशनका प्रमुख आशिका तामाङका अनुसार कर्णालीका जुम्ला, हुम्ला र मुगु जिल्लामा चिसो मौसम छेक्नका लागि न्यानो कपडा, टोपी, मोजा र शैक्षिक सामग्री वितरण अभियान निरन्तर चलाइने उनले बताएकी छन्। उनले भनिन्, दुर्गम क्षेत्रमा बालबालिकाको जाडोका कारण शिक्षा नछोडुन् भन्ने हाम्रो फाउन्डेशनको उद्देश्य रहेको छ। न्यानो कपडासँगै बालबालिकाको अनुहारमा देखिएको खुसीले अभियानको प्रभाव स्पष्ट झल्काउँछ। चिसोले कठ्याङ्ग्रिने कर्णालीमा यस्तो सहयोग पुनः प्रेरणादायी बनेको छ। 11औं संस्करणको धारा नेपालगंज म्याराथनको उपाधि नेपाली सेनाका खड्क बहादुर खड्का र पूर्णलक्ष्मी नेउपानेले जितेका छन्।
हिजो नेपालगंजमा सम्पन्न म्याराथनमा पुरुषतर्फ खड्का र महिलातर्फ नेउपानेले उपाधि जितेका छन्। म्याराथनमा 42.195 किलोमिटर पुरुष खुल्ला प्रतिस्पर्धामा खड्काले 2 घण्टा 15 मिनट 6 सेकेन्डमा दूरी पूरा गरे। नेपाली सेना खड्काले लगातार यो उपाधि जितेका हुन्। समग्रमा नेपालगंज म्याराथनको विजेता ट्रफीमा ह्याट्रिक गरेका हुन्। यसमा नेपाली सेनाकै सुशील कुमार शाही दोस्रो, नेपाल एफएफ क्लबका गोपीचन्द्र पार्की तेस्रो स्थान हासिल गर्न सफल भए। हाफ म्याराथन महिला 21 किलोमिटरतर्फ सेनाकी पूर्ण राज्यलक्ष्मीले 1 घण्टा 21 मिनट 27 सेकेन्डमा निर्धारित दूरी पूरा गरी प्रथम स्थान हासिल गरिन्। पूर्णलक्ष्मीको यो दोस्रो उपाधि हो। यसअघि उनले पाँचौं संस्करणमा उपाधि जितेकी थिइन्। नेपाल एफएफकी क्लबकी फुलमती राणाले 1:27:22 घण्टा, जुम्लाकी सुनदेवी बुढाले 1:27 1 घण्टा 27, यसलाई पुनः सुन्नुहोस्। यसअघि उनले पाँचौं संस्करणमा उपाधि जितेकी थिइन्। नेपाल एफएफ क्लबकी फुलमती राणाले 1 घण्टा 27 मिनट 22 घण्टा, जुम्लाकी सुनदेवी बुढाले 1 घण्टा 27 मिनट 39 सेकेन्ड, पुष्पा आचार्यले 1 घण्टा 35 मिनट 01 सेकेन्ड, अमिता राईले 1.47 सेकेन्ड 47 मिनट 29 घण्टा समय निकाल्दै शीर्ष 5 स्थान हासिल गरेका छन्। जात व्यवस्थाको मुद्दालाई आजको युवा पुस्ताले सबल र सशक्त ढंगले स्थापित गर्ने उद्देश्यले निर्माण गरिएको दलित जेनजी अलायन्स जुम्ला जिल्लाको संयोजकमा पारस सुनार चयन भएका छन्। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय रूपमा संगठन निर्माण गरिसकेको अभियानमा रहेको यो संगठन मूलतः स्वतन्त्र संगठन रहनेछ। यो संगठनले जात व्यवस्था विरोधी युवाहरूलाई जोडेर जात व्यवस्था विरुद्धमा सशक्त आवाज उठाइने लक्ष्य लिएको दलित जेनजी अलायन्सका युवा अगुवाहरूले बताएका छन्। जुम्लाको संयोजकमा चयन भएका पारस सुनार सामाजिक कार्यमा सक्रिय युवा हुन्। उनी जिल्ला मानवाधिकार रक्षक युवा सञ्जालका अध्यक्ष समेत भएर काम गरिरहेका छन्। संयोजक पद तोकिएपछि सुनारले जिल्लामा देखिएका समस्याहरू विरुद्ध गहन रूपमा आवाज उठाउने प्रतिबद्धता जनाएका छन्। एक दशक अघिसम्म परम्परागत संस्कृति समाजको प्रतिबिम्बको रूपमा थियो, जसले समाजका हरेक पाटा पक्षबारे बोल्दथ्यो। समाजको एक अभिन्न अङ्ग थियो संस्कृति। संस्कृति इतिहाससँग जोडिएको हुन्थ्यो। पुर्खाहरूको पौरख, रीतिरिवाज र चालचलनको पर्याय ठानिन्थ्यो। तर पछिल्लो समयमा आधुनिकताको प्रवेशसँगै संस्कृति हराउँदै गएको छ। सिजा गाउँपालिकाका शेरबहादुर बुढा आधुनिक संस्कृतिले परम्परागत संस्कृति हराउँदै जान थालेकोमा निकै चिन्ता थपेको बताउँछन्। उनले भने, पुरानो पुस्ता सकिँदै जानु र नयाँ पुस्ताले संस्कृति संरक्षण गर्न नसक्नुले निकै चिन्तित छौं। शहर केन्द्रित आधुनिक संस्कृति एकपछि अर्को गर्दै ग्रामीण क्षेत्रमा प्रवेश गरेको छ। यहाँको पहिरनमा आधुनिकता झल्कन थालेको छ। झोडा, देउडा, रत्यौली, मागल, धारू, छैटी, आरती, हुट्के नाच, बालो, चम्फा नाच हराउँदै गएको छ। मुगेली परम्परा बोकेका संस्कृति र पुराना भाका लोप हुँदै गएको उनी बताउँछन्। कर्णाली खस सभ्यताको केन्द्र हो, खस भाषाको उद्गमस्थल पनि। तर कर्णाली खस सभ्यताको पहिचान झल्काउने पहिरन र संस्कृति हराउँदै जाँदा यहाँको अस्तित्व संकटमा पर्न थालेको हो। पातारासी गाउँपालिकाकी लग्नमाया बोहरा पश्चिमेली संस्कृति र सहरी क्षेत्रको पहिरनले जिल्लाको पुर्ख्यौली संस्कृति र पहिरन ओझेलमा परेको बताउँछिन्। उनले भनिन्, अहिलेका पुस्ता शरीरभरि ढाक्ने लुगा लगाउँदैनन्, विदेशी संस्कृतिको महिमा गान गाउँछन्, आफ्नो संस्कृतिको घृणा गर्दछन्। त्यसको परिणाम अहिले यहाँको संस्कार र संस्कृति हराउँदै गएको छ। पुरानो पुस्ताले युवा पुस्तामा संस्कृति हस्तान्तरण गर्न सक्दैनन्, नयाँ पुस्ताले पुरानो संस्कृति सजिलैसित ग्रहण गर्न मान्दैनन्। यी दुई पुस्ताको वैमनस्यले संस्कृति धरापमा पर्न थाल्यो। उनले भने, संस्कृति र सभ्यता संकटमा पर्दा पुर्खाहरूको चिनो धरापमा पर्ने देखिन्छ। अहिलेका पुस्ता बजारमा निस्केका आधुनिक गीत संगीतमा रमाउँछन्, लोक संस्कृतिप्रति वास्ता गर्दैनन्। यस्तै कालो बुढा भन्छन्, बाजे बजैको पालामा गाइने झोडा, मागल, धारू, रत्याउली, छैटी, बालो लगायत गीत लोप अहिले सुनिन छाडेका छन्। यो राम्रो होइन। विगतमा वनपाखामा गुन्जिने देउडा गीत ठाडी भाका सवाल जवाफमा गाइने होस् या लय मिलाएर गाइने भाका अहिले ग्रामीण क्षेत्रमा समेत सुन्न छाडिएका छन्। विवाह, व्रतबन्ध, उत्सव, देवी देवताको पूजा लगायतमा गाइने गीत लोप हुँदैछन्। दुई समूहमा भेला भएर महिलाले गाउने झोडा गीत अहिले बिरलै सुनिन्छ।
दशक अघिसम्म 10-15 महिला आपसमा सवाल जवाफ गर्दै यो गीतमा रमाउँथे। जुम्लाका गाउँ बस्तीमा महिलाले लगाउने गुन्यु चोली र पुरुषले लगाउने दौरा सुरुवाल पनि हराउँदै गएको छ। घरमै उत्पादित ठेटुवाबाट बनेका दौरा सुरुवाल पुरुषले लगाउँथे, महिलाले धोती र चोलो समेत ठेटुवाकै हुन्थ्यो। त्यो कपडा चिसो र तातो मौसम दुवैमा अनुकूलता थियो। बजारमा विदेशमा उत्पादित कपडाको आयात बढ्न थालेपछि परम्परागत पोसाक हराउन थालेको छ। पुर्खाहरूले लगाउने पहिरनको कुनै अवशेष नै छैन। पछिल्लो समय पञ्चेबाजा पनि लोप हुने अवस्थामा पुगेका छन्। बढ्दो आधुनिकीकरण र संरक्षण अभावमा पञ्चेबाजा संकटमा परेको गाउँका धामी झाँक्रीहरू बताउँदछन्। नेपाली कम्युनिष्ट पार्टी जुम्लाको पालिका स्तरीय सन्देश भेला आज हुने भएको छ। नेकपा माओवादी, एकीकृत समाजवादी सहितका वामपन्थी दल मिलेर एकता भएको नेपाली कम्युनिष्ट पार्टी जुम्लाका पालिका स्तरीय भेला आज हुने भएको छ। नेपाली कम्युनिष्ट पार्टीका नेता नवराज नेउपानेका अनुसार मक्सिर 5 गते जिल्ला स्तरीय एकता भेला सम्पन्न भएसँगै पालिका स्तरको भेलाको तालिका जुम्ला जिल्लाका 8वटै तहमा एकै दिन आज हुने भएका हुन्। जुम्ला खबरमा अब कर्णाली प्रदेश खबर। सल्यानमा आफ्नै छिमेकीलाई बञ्चरो प्रहार गरी घाइते बनाएको आरोपमा सल्यानमा प्रहरीले एक युवालाई पक्राउ गरेको छ। जिल्लाको कुमा गाउँपालिका 6 सेराडाँडा घर भएका 19 वर्षीय पत्रुस दर्लामी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक हेमबहादुर केसीका अनुसार दर्लामीले स्थानीय 18 वर्षीय डम्बर विक्कालाई बञ्चरो प्रहार गरेका थिए। दर्लामीलाई घर नजिकैबाट पक्राउ गरिएको र बञ्चरो बरामद गरेको केसीले बताएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले कर्णाली विकास र समृद्धिका लागि राजनीतिक तथा सामाजिक एकता आवश्यक रहेको बताएका छन्। हिजो सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न नेपाल कम्युनिष्ट पार्टी एमाले सुर्खेत जिल्ला कमिटिको 8औं जिल्ला कमिटिको पूर्ण बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कँडेलले कर्णाली पछाडि पर्नुको मुख्य कारण इच्छा शक्तिको कमी नभई एकतामा देखिएको कमजोरी रहेको बताएका छन्। हुम्लामा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सहुलियत मूल्यको खाद्यान्न कोटा थप गरेको छ। यसअघि लिमिटेडले सिमकोट शाखा र दुईवटा डिपोबाट निर्धारण गरेको खाद्यान्न सबै बिक्री भएपछि उक्त मूल्यको खाद्यान्न थप गरिएको हो। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलको बैठक हिजो बसेको छ। संसदीय दलका नेता राजकुमार शर्मा भए पनि उनको उपस्थिति बिनै प्रमुख सचेतक कृष्णबहादुर जीसीको अध्यक्षतामा बैठक बसेको हो। राजकुमार नेता जनार्दन शर्मा निकट मानिन्छन्। शर्माले नेकपा माओवादी केन्द्रसहित विभिन्न पार्टीहरू मिलेर बनेको नेपाली कम्युनिष्ट पार्टीसँगको एकता अस्वीकार गर्दै प्रगतिशील राष्ट्रिय अभियान घोषणा गरेका छन्। यद्यपि राजकुमारले अहिलेसम्म अभियानमा भने लागेको घोषणा गरिसकेका छैनन्। जाजरकोट जिल्लाका 7 स्थानीय तहमा 77 वडा मध्ये हालसम्म 52 वडाबाट अनलाइन प्रणालीबाट नागरिकता सिफारिस कार्य प्रारम्भ भएको छ। स्थानीय तहबाट अनलाइन नागरिकता सिफारिस प्रणाली सम्बन्धमा गृह मन्त्रालयको मिति 2082 6/31 गतेको परिपत्र अनुसार यस जिल्लामा अनलाइन नागरिकता सिफारिस प्रणाली अनिवार्य लागू गर्न सुरुवात भएको हो। कालीकोटको फुकट कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण अन्यलमा छ। नेपालको सरकारी कम्पनी विद्युत उत्पादन कम्पनीले बनाउन लागेको 480 मेगावाट क्षमताको यस आयोजनामा भारत सरकारको स्वामित्वमा रहेको एनएचपीसी इन्डिया लिमिटेडसँगको सम्झौतापछि अदालतमा मुद्दा परेका कारण आयोजना निर्माण अन्यलमा परेको हो। जेनजी समूहद्वारा गत भदौ 24 गते आगजनीमा क्षति भएको नापी कार्यालय सुर्खेतले 2 महिनापछि सेवा सुरु गरेको छ। मक्सिर 1 गतेदेखि अनलाइनमा भएका किताको नक्सा प्रिन्ट गरी उपलब्ध गराउने नेलिस प्रणाली सेवा मात्र सुरु गरेको हो। अन्य सेवा सञ्चालन गर्न महिनौ लाग्ने जनाइएको छ। डोल्पाको डोल्पो बुद्ध गाउँपालिका 3 की 59 वर्षीय दाबापुटी गुरुङ मुटुमा समस्या देखिएर सिकिस्त भइन्। तत्काल जिल्ला बाहिरका अस्पतालमा लैजान स्थानीय स्वास्थ्यकर्मीले सल्लाह दिए। सेफक्सुण्डो गाउँपालिका 8 कलाङकी 49 वर्षीय पाम्बा ग्यालजुङ लामालाई पनि हिउँले खाएका दुवै खुट्टाको तत्काल उपचारका लागि अस्पताल पुर्याउनु पर्ने थियो। आफन्तले हेलिकप्टरबाट उद्धारका लागि पहल गरिदिन भन्दै डोल्पो बुद्ध गाउँपालिकालाई अनुरोध गरे। गाउँपालिकाले दुईजनाको उद्धारमा सहयोगको आग्रह गर्दै 2 मक्सिरमा सिमरिक एयरलाई पत्र लेख्यो। यति बेला सिमरिक एयरले हेलिकप्टरले केही दिनदेखि सेफक्सुण्डो गाउँपालिकामा वैकल्पिक ऊर्जाबाट बन्न लागेको सोलर मिनिग्रेडको सामान ओसारिरहेको छ। ढिलो गरी सिमरिक एयरको अनुमतिका लागि जिल्ला प्रशासन कार्यालय डोल्पामा पत्र लेख्यो। प्रमुख जिल्ला अधिकारी भीमराज कोइरालाका अनुसार सिमरिक एयरको पत्र प्राप्त भए लगत्तै गृह मन्त्रालयमा अनुमतिका लागि पत्रचार गरियो। केही समयमै उडानको अनुमति आयो। यो प्रक्रिया पूरा गर्दा 4 बजिसकेको थियो। साँझ 5 बजेपछि हेलिकप्टर उडान गर्न नपाइने नागरिक उड्डयन प्राधिकरणको नियम छ। त्यसैले त्यो दिन बिरामीलाई हेलिकप्टरमा जुफाल विमानस्थलसम्म मात्र पुर्याइयो। कालीकोटको नरहरिनाथ 7 मालकोट उच्च बस्ती रूपादेवी माविले गणित विषय शिक्षकका लागि 19औं पटक विज्ञापन गरेको छ। अछामको रामारोशनसँग सिमाना जोडिएको दुर्गमको यो विद्यालयले संघीय अनुदान कोटामा गत वर्ष प्राप्त गणित विषयको दरबन्दीमा शिक्षक नपाएपछि 19औं पटक विज्ञापन गरेको हो। वैशाख यता 15 दिनको फरकमा 18औं पटक विज्ञापन गर्दा पनि दरखास्त परेन। गणितका शिक्षक पाउने मुस्किल भयो, विद्यालयका प्रधानाध्यापक दानबहादुर बुढाले भने। कार्तिक 30 गते विद्यालयले 19औं पटक विज्ञापन खोलेको हो। लाइसेन्स भएको शिक्षक पाउन कठिनाई भएको सुनाए। 90% दलित समुदायको बसोबास रहेको उच्च ओबाट नजिकको अर्को विद्यालय पुग्न 2 घण्टा जंगलको बाटो हिँड्नुपर्छ। विद्यालय टाढा भएपछि स्थानीयले मानापाथी उठाएर 2035मा स्थापना गरेको रूपादेवी विद्यालयमा बाल विकासदेखि 10 सम्म 375 जना विद्यार्थी अध्ययनरत छन्। जुम्ला खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। जुम्लाकी पूर्णलक्ष्मीले जितिन् नेपालगञ्ज हाफ म्याराथनको उपाधि। कनका सुन्दरी 6 को गोरुचोर आधारभूत विद्यालयमा आशिका फाउन्डेशनद्वारा न्यानो कपडा वितरण। दलित जेनजी अलायन्स जुम्लाको संयोजकमा पारस सुनार चयन। आधुनिकताले हराउँदैछन् कर्णालीका संस्कृतिहरू। नेपाली कम्युनिस्ट पार्टी जुम्लाको आज पालिका एकता सन्देश भेला हुने। सल्यानमा छिमेकीलाई बञ्चरो प्रहार गरेको आरोपमा एकजना पक्राउ। कर्णालीको समृद्धिका लागि राजनीतिक र सामाजिक एकता आवश्यक रहेको मुख्यमन्त्री कणेलको भनाई। हुम्लामा सहुलियत मूल्यको खाद्यान्न कोटा थप। जाजरकोटका 52 वडाबाट अनलाइन प्रणालीबाट नागरिकताको सिफारिस सुरु। अन्यलमा फुकोट कर्णाली। सुर्खेतमा 2 महिनापछि नापी सेवा सुरु। र उपल्लो डोल्पाका बिरामी अस्पताल पुर्याउने सकस। कालीकोटमा गणित शिक्षक खोज्न 19 पटक विज्ञापन, सुविधा थप्दा पनि पाइँदैनन् विषयगत शिक्षक। रेडियो खुला आकाश 99.6 मेगाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेगाहर्ज माई थाप्लाबाट प्रशारण भइरहेको बिहान 8 बजेको जुम्ला खबर सकियो। अब हाम्रो अर्को समाचार ताजा खबरको संगालो 10 बजेको 10 खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक मित्र टंक देवकोटालाई धन्यवाद दिँदै म टीएस आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।